नेपालले आफ्नो विदेश नीतिबारे कुरा गर्दा पञ्चशीलको सिद्धान्तबारे सधैँ भट्याउने गर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध यतिमै सीमित रहन सक्दैन। प्रत्येक मुलुकहरूसँग नेपालको चासो र स्वार्थ एउटै हुनै सक्दैन। कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय स्वार्थलाई प्रवर्धन गर्ने गतिलो साधनको रूपमा विदेश नीतिलाई लिने गरिन्छ। तर विडम्बना नेपालमा सरकारी स्तरबाट त्यो किसिमको न त तयारी नै छ, न त राजनीतिक दलहरूमा चेतना नै। विश्वको दोस्रो अर्थतन्त्र चीनबाट नेपालले विभिन्न क्षेत्रमा फाइदा लिन सक्छ। चीनको सुरक्षासँग जोडिएका केही चासोलाई सम्बोधन मात्रै गर्ने हो भने नेपालले एकतर्फी रूपमै ज्यादा फाइदा लिन सक्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। पारवहन, इन्धन, ऊर्जा, व्यापार, चिनिया लगानीकर्ताहरूलाई आकर्षण गर्ने लगायतका सन्दर्भमा नेपालले अधिकतम लाभ लिन सक्ने जानकारहरू बताउँछन्।
हामीसँग समय छैन। सरकारले पहिले नै धेरै तयारीहरू गर्नुपर्ने थियो। ती तयारीहरू राम्रोसँग हुन सकेको देखिएन। र अहिले पनि हामीसँग समय छ र प्रधानमन्त्रीज्यूलाई एउटा राम्रो अवसर जुटेको छ। उहाँले दुई तिनवटा कुरा मात्रै राम्रोसँग गर्न सक्नुभयो भने पनि उहाँ एउटा ऐतिहासिक पुरुष बन्न सक्ने र यसले नेपालीहरूलाई अझ बलियो बनाउने।
नेपाली नेतृत्व चीनसँगको सम्बन्धबाट आर्थिक लाभ लिन चुकेको निश्चित हो। गरिब मुलुकहरूले बलिया अर्थतन्त्र भएका मुलुकहरूबाट आर्थिक लगायतका सहयोग लिई उच्च स्तरको आर्थिक उन्नति गरिरहेको थुप्रै उदाहरणहरू पाइन्छन् विश्वमा। तर नेपालले विश्वमञ्चमा प्रभावशाली मानिने चीन जस्तो छिमेकी हुँदा पनि उचित फाइदा लिन नसक्नु विडम्बना नै हो। आशा गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका गल्तीहरूबाट पाठ सिकेर चिनिया सम्बन्धलाई राष्ट्रिय स्वार्थ प्रवर्धन गर्ने र राष्ट्रिय स्वार्थ अनुसार फाइदा लिने किसिमले उपयोग गर्नुहुनेछ। त्यस दिशामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल हुन सकोस्, यही नै आम जनताको चाहना छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।